माया।
छ्या, कस्तो खाले पनि ठुलो भएर हिँड्नु नसकेको के हो?
ए छोरा, बेसी मुख नपर्का नि, तेरो बाउ हो नि, जे भए पनि। मालिङ्गो काटन लल बिनायो ओ
Guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आज भने भक्तेको नयाँ भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने पनि नभुल्नु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ। इन्ट्रेस्टिङ अर कमेडी अर फनी भिडियो छ है त गाइज। Okay, let's go.
ए छोरा माइला।
हजुर।
यहाँ मुन्टी त मैले भनेको त्यो बाख्रा खोर सफा गरिस्?
हजुर, गरेँ त।
गरिस्? खोइ, कहाँ गरिस्?
ऊ यहाँ तलबाट हेर्नु न।
गरेछस् त?
हजुर।
ओ जेठा, त्यो महेशले मिठाई खाने?
खान्छु।
यसको आइसक्रिम झिक्दे।
ए, झिक्दै दादा।
छिटो।
ओ यार, लास्टै यार कमेडी यार भक्तिको होइन। साँच्चैको यार, भिडियोहरू यस्तो यस्तो खालका भिडियोहरू हुन्छन् कि इन्ट्रेस्टिङ भिडियोहरू हुन्छन् क्या यार। साँच्चैको कुनै भिडियो पनि हेरेर नहाँस्ने त कुनै भिडियो नै हुँदैनन् क्या। प्रत्येक भिडियो हेरेपछि हाँसो नै लाग्छ क्या यार। साँच्चैको यार, सो इन्ट्रेस्टिङ।
मेरो माइला छोराले आइसक्रिम खाने, मेरो माइलाले आइसक्रिम खाने भत्वा।
पापा, आइसक्रिम।
पक्री त, यो मेरो जेठा छोरा त मा घिच्चुवा पो भयो त। यसको बाजे पनि पो गयो के हो?
खाएको छुइनँ हौ मैले।
होइन के मैले
होइन पापा, यसले खाएछ।
नरु न, नरु न, अहिले ललिपप किन्नु होइन, आइसक्रिम खानिदिनु गयो।
मैले खाएको छुइनँ पापा,
त्यत्रो मैले माथि माल बजारबाट ल्याइदिएको मेरो छोरा माइलालाई।
मैले खाएको छुइनँ पापा, मैले यहाँ गोजीमा हालेको बिल्ली होला सायद।
खाइदे खाइदिन्छ बाबु, यो घिच्रा छ पापा।
तँ त नि मा घिचुवा निस्किस्।
अब ल्याइदिएछ।
अन्त आइसक्रिम
नबोल त, तँ त मा घिचुवा निस्किन्छ जेठा छोरा।
मैले गोजीमा हालेको थिएँ त पापा।
अनि त्यत्तिकै कहाँ हरायो त छोरा माइला छोरा? तेरो भाइले के खान्छ? लिएर खान्छ। अब बजार त्यत्रो गएर के खान्छ?
पापा, अब यो आइसक्रिम हो त बिल्लिन्छ नि त पापा, फ्रिजमा हाल्दा मात्रै यो कडा बस्छ नि त।
फ्रिजमा हालेको त ल्याएको त अन्त।
ओ बा, माइलो छोरो, कान्छो छोरो, जेठो छोरो, ओ my God, बिचरा आइसक्रिम त फ्रिजबाटै हालेको, फ्रिजमा हालेको लियो होला नि, तर आउँदासम्म त बिल्यो होला। इन्ट्रेस्टिङ यार।
यसले पापा सबै खाएर मलाई डन्ठा हालिल्याइदिएछ।
भाइले अहिले दुध पाउँछ।
तँ चुप लागा, धुवा खान्छस् है भाइ।
तैँले खाइदिस् सबै।
भाइले के
पापा, अब यो चाहिँ कसरी सम्झाउनु तपाईँलाई पापा?
होइन, खाए पापा, खाए, मलाई डन्ठा हालिल्याइदिएछ।
भाइले के खाएको?
बिल्लिन्छ नि त पापा, घाममा बिल्लिँदैन, गोजीमा बिल्लिँदैन पापा, अनि आइसक्रिम बिल्लिँदैन।
घामले, ए घामले अरे, भाइले के खाएको हेरिसकिन छ है तैँले?
यत्तिकै पापा, मैले केही गरेको छैन, गोजीमा ल्याएको त राम्रै थियो, डन्ठा मात्रै भएछ नि अब।
तँ त जन्मैदेखिको घिच्चो हो छोरा। तँ जेठा छोरा त काम लाग्दैन। भाइको आइसक्रिम ल्याइदे जा, जा बजार गएर ल्याइदे।
ल्याइदे जा, ल्याइदे ल्याइदे अब।
कहाँबाट ल्याइदिनु पापा अब आइसक्रिम?
त्यहाँबाट ल्याइदे, त्यहाँबाट ल्याइदे। आइसक्रिम किन घिचिस्? आइसक्रिम ल्याइ।
त्यत्रो बजार मिठाईभरि तपाईँले चाहिँ यही आइसक्रिम मात्रै देख्यो पापा।
आइसक्रिम ल्याइदियो, बोक्नु दिएको आइसक्रिम किन घिच्दिस्?
आइसक्रिम त बिल्लिन्छ नि त पापा, कस्तो पो नबुझ्नु, तैँले त बुझ्छस् त हौ।
होइन, तैँले खाइस्।
ला हौ, कस्तो खाले बाउलाई मुख पड्काउँदो रहेछ, कस्तो खाले चोक्टा जन्मायो। भन्दिनँ म त बाबा।
आज भाइ नभन्नु।
बाबा, गरम।
म काम गएँ, मलाई मिठाई ल्याइदिएन।
उता माया जेठो छोराले लात्ती खाले माइलो छोरो रुँदैछ। नाची बाउको गेटअप पनि खतरा छ त फेरि। नि।
बाबा तेरो बाउ भन तँ पनि घिच्ने बेलामा कहाँ बोलेको अन्त?
अब यो डन्ठा हान्नु, म डन्ठा होइन, आमालाई भनिदिन्छु भाइ।
तँ मेरो साथी होइन?
है,
हेर भाइ, साथी हो भने तैँले मेरो लागि के गर्नु सक्छस्?
जे पनि गर्नु सक्छु है,
के चाहिँ गर्नु सक्छस् त्यो भन्न पहिला।
ज्यान पनि दिन सक्छु, जति बेला पर्छ त्यति बेला दिन सक्छु म ज्यान तेरो लागि।
हेर भाइ, तेरो ज्यान चाहिँ मलाई चाहिएन। अब तँ मरेर पनि के गर्छस् हौ, राम्रै छ, मेरो त सास त चल्दैछ। अब तेरो ज्यानको अब आवश्यकता नै छैन भन्छ नि नेपालीमा, आवश्यकता है, त्यो छैन हो। अनि बरु यसो गर कि नानी, यसो मलाई तेरो ज्यानको त आवश्यकता छैन, बरु यसो तेरो बुढीको पो नम्बर दिन्छस् कि भनेर। के अरे? होइन, अब त्यो पो आवश्यकता छ कि भनेर नि, अब त्यो अब अलिकति दिँदैन। के अरे? साला हौ रे, ज्यान दिने मान्छेले बुढीको नम्बर दिन सक्दैन? हँ? साला म तँलाई ज्यान मलाई किन चाहियो? तेरो ज्यान चाहिएन नि, दिन्छस् भने तेरो बुढीको नम्बर दे। किन अरे मैले त्यति त्यो बुढीको नम्बर त मागेँ नि मैले, के गरेँ अरू? मैले त केही गरेँ जस्तो त लागेन है। साला त्यो माल्ला गरेर माल्ला त के हो, नाम मात्रै दामी, मजाको नाम मात्रै, मान्छे त डल्लै कुचुकुटी जस्तो त। अनि तँ पनि हेर्न अब।
ए, त्यो छोड्दे भक्ते, सुन्न मेरो कुरा।
भनेको अब सुन्नु म।
भनेको सुन्नु भनेको सुन्नु। ए गेटअप हेर्नु न, यो के अरे हेयर कट खतरा छ क्या यार। यो साइडमा पुरै सट्टै काटिदिएको होइन, यो साइडमा चाहिँ पुरा लामो होइन, फेरि त्यसैमा कलर, अनि त्यसैमा फेरि रियाक्ट होइन, खतरा कमेडी छ क्या यार भक्तिको यार, नाइस यार। मैले युट्युबमा त त्यति हेर्दैन बारे होइन, भएको कुरा गर्नुपर्छ, तर मैले फेसबुकमा चाहिँ लास्टै हेर्छु क्या यिनीहरूको यार। फेसबुकमा चाहिँ आइरहेको हुन्छ रिलहरू, अनि लास्टै मनपर्छ क्या यार।
सुन्न, बेला नगर, इरा नछ्या।
हजुर।
उता दोधारमा परिरहेको छु।
भन्न।
तेरोमा यसो पैसा छ भने 10,000 सापट न हौ मलाई। अर्को महिना दिइहाल्छु हौ। ओइ, अर्को महिना दिइहाल्छु। कस्तो खाले दिइहाल्छु हौ, मेरो सेलेरी रोकिरहेको छ र पो त।
यसो फर्केर माथि आकाशमा हेर्दा पैसा झर्छ। बाहिर हेर्दा। हिँड, हिँड। बाहिरबाट झन् दामी देख्छ। अब हेर, उहाँ माथि आकाशमा हेरिबसेको पैसा झर्छ। हेर त, हेरिबस है, हेरिबस है। हेर्दैछस्? हेर्दैछस्?
पैसा चाहिँ होइन, पानी चाहिँ पुरा झर्दैछ।
हेर्दैछस् होइन? हेरिबस है।
हेर्दैछस्?
अनि माथिबाट चाहिँ तेरो बाउले राख्नु देख्छ र पैसा अन्त झरिबस्छ, झर्छ। काम अड्क्यो, ए पैसा अड्केको छ, त्यो पैसा निस्किने बित्तिकै दिन्छु। मेरो यहाँ कामै अड्किरहेको छ, पैसा होला? कस्तो खाले भिखारी रहेछ। मेरो घरमा आइदेखि कोटोरा दिन्छु, कोटोरा ल्याएर नि माथि नि बाटा लाइनमा बस्नु, अन्त यसरी दिनु। आ, भिक्षा दे दे भन्दै बस्नु ल। पहिला 2 रुपियाँ चाहिँ मैले दिन्छु तँलाई।
भेरी नाइस यार। अझै मलाई सम्झना हाँस लागिरहेछ। चलो गाइज, आजको भिडियो यही एन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नु होला, फेरि पनि रिक्वेस्ट गरेँ। र आजको लागि ओके, बाई।